हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मेरो एउटा नयाँ ब्लग भिडियोमा। यो ब्लग भिडियो चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नु होला है त। म चाहिँ अब खाना पकाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब भात पाक्दैछ, यता चाहिँ अब दाल पाकेर बसाइसकेको छु हैन। यता चाहिँ बाख्राको लागि दाना पाकेछ, हेर्न सक्नुहुन्छ हैन। यत्तिकै अब भात पकाउने, खाने, शनिबारको दिन कपडा धुने हैन, यही हो काम। अरू बेला त पढ्न जानुपर्छ हैन। साथीहरू, आजको मौसम चाहिँ धेरै राम्रो छ, हेर्न सक्नुहुन्छ। आज सुनौलो कुनै सुनौलो बिहानी बाहिर भइरहेछ गाइज, हेर्नुहुन्छ। बादल छैन आकाशमा, तिर बाख्रा चाहिँ आफ्नै घाँस खाइरह, हेर्न सक्नुहुन्छ। चल्ला पनि चारो खाइरह। सुनौलो बिहानी यस्तो मौसममा चाहिँ बस्नै पर्छ होइन गाइज। म चाहिँ अब बाख्रा भएको ठाउँमा आइसकेको छु, हेर्न सक्नुहुन्छ। अब बाख्रा यतै छन्, हेर्नु साथीहरू, यिनले कसरी खाइरह, यताउता फालेर होइन फालिसकेका छन्। त्यसलाई हेर्नु गाइज, चाहिँ मस्तले घाँस खाइरहन्। यो चाहिँ जन्मेको दुई दिन मात्र भएको छ गाइज, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब उड्छ्या उड्छ्या छ। ल्या ल्या ल्या, ए दाना फाल्छ गाइज यसले त। चाहिँ मे उठ्छिन्छ गाइज लास्टै यो त। गाइज म चाहिँ अब हजुरहरूलाई हाम्रो बारी देखाउँछु, सानो सानो बारी है, छोटो सानो सानो हुन्छ हाम्रो। यहाँदेखि सुरु भएपछि यो मेवाको रुख भयो होइन, मेवाको रुख भएपछि चाहिँ यो हाम्रो बारी। यहाँ चाहिँ के के छन् के के गाइज होइन, यहाँ चाहिँ धेरै प्रकारका छन्। यहाँ चाहिँ अब केरो चाहिँ साना साना बोटा छन् गाइज। यो चाहिँ केरो हो गाइज, केरोको रुख हेर्नुहुन्छ। यहाँ चाहिँ सागहरू मुलाहरू सब छन् गाइज। यता टमाटरहरू छन्, हुन्छ टमाटरहरू छन् यता फलेको, यता उता फेरि गोपीहरू छन् गाइज, हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ कति ठुलो मुला हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहुन्छ लास्टै ठुलो रहेछ क्या गाइज। यो चाहिँ अहिले फलेसम्मकै ठुलो मुला। यता चाहिँ खुर्सानीहरू यता सुकेर चाहिँ ए बिजोग रमाइलो भएर रहेछ गाइज यतातिर यो खुर्सानीहरू। यता एउटा मात्रै रातो रहेछ यो। यो चाहिँ कुन बिरुवाको रुख रहेछ गाइज, यो कमेन्टमा लेख्नु होला है त। यो कुन बिरुवाको बोट रहेछ गाइज, हेर्नुहुन्छ। यो यस्तो छ, फुल पनि छ होइन, यो दाना जस्तो पनि छ, पात यस्तो छ होइन। कुन बोट रहेछ कमेन्ट बक्समा लेख्नु होला है त।
हामी चाहिँ अब खोलातिर जान लागेको गाइज होइन। मम्मी र म चाहिँ खोलातिर जान लागेको हो। साथीहरू, यता चाहिँ अब नयाँ कुलो निर्माण हुँदै रहेछ। अब यतै कपडा धोएर जाने हो। खेतहरू हरियाली नै हरियाली छ गाइज, हेर्न सक्नुहुन्छ साथीहरू। यो खेतको बिचैमा चाहिँ एउटा मात्र घर रहेको छ यो। अनि यतातिर चाहिँ खोला हो गाइज। साथीहरू, अब चाहिँ म हजुरहरूसँग कपडा धोइसकेपछि मिल्छु है त। साथीहरू, हामी चाहिँ अब कपडा धोएर आइसकेका छौँ। हेर्नुहोस्, कपडा चाहिँ धेरै थियो। हेलो साथीहरू, अब चाहिँ मैले कपडा सपडा धोएर चाहिँ हामीहरूले अब कोठा मिलाउँदैछौँ होइन। टिभी छ, यो पर्दा अब पछाडिबाट लाउँछु होइन। गाइज, मैले चाहिँ अब यो पर्दा यहाँ फिक्स गरिसकेको छु, हेर्नुहुन्छ। साथीहरू, अब चाहिँ मैले यिनी सामानहरू मिलाउनु पर्छ होइन। साथीहरू, मैले चाहिँ अब यहाँको सामान पनि अब मिलाएर यता पछाडि राखिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले अरू यतातिरको सामानहरू चाहिँ मिलाउनु पर्छ होइन। अब आजको लागि यति नै होइन। यो बिस्ताराहरू चाहिँ अब म मिलाउँदै गर्छु। केही एकछिनपछि अब भ्याइएला होइन। यो मोबाइलमा चार्ज रहेनछ, त्यसैले म आज यो भ्लग चाहिँ यही समाप्त गर्न चाहन्छु। Thanks for watching, bye.